नेपालको कम्युनिस्ट आन्दोलनको संस्थापक नेता र नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने पहिलो महासचिव र उहाँले नेपाली क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा जुन कार्यदिशा, नीति, सिद्धान्त र लक्ष्यलाई अगाडि सार्नुभएको छ त्यसका पनि प्रणेता को आज यो श्रद्धाञ्जली सभामा उपस्थित छौँ। म सबैभन्दा पहिला हाम्रो सिँगै पार्टीको तर्फबाट, सिङ्गो कम्युनिस्ट आन्दोलनको तर्फबाट कमरेड पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँले नै जति बेला आजभन्दा 76 वर्ष करिब अगाडि जुन ढङ्गले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, त्यति बेलाको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको संयोजनले नेपालको वर्ग सङ्घर्ष जुन बिन्दुमा पुगेको थियो त्यो बिन्दुमा पुगेर उहाँले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। यो अत्यन्त दूरगामी महत्त्वको पार्टी हो र यो नेपाली समाजलाई तत्कालीन राणाशाहीका विरुद्ध लड्ने सङ्घर्षबाट थालनी गरेर साम्यवादसम्म पुर्याउने अथवा समाजवाद निर्माण गरेर साम्यवादको डिलसम्म पुर्याउने पार्टी कम्युनिस्ट पार्टी हो। त्यसो हुनाले यो दूरगामी महत्त्वको निर्णय गर्ने असाध्यै महत्त्वपूर्ण दूरगामी दृष्टिकोण भएका नेता हामीले कमरेड पुष्पलालमा पायौँ। उहाँले सुरुदेखि नै नेपालमा सामन्तवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध, दलाल नोकरशाह पुँजीवादका विरुद्ध नेपाली क्रान्ति नयाँ जनवादी क्रान्ति हो भन्ने कुरालाई अगाडि सार्नुभयो र त्यो नयाँ जनवादी क्रान्तिलाई अगाडि बढाउनुको लागि हामी सबै दृढतापूर्वक लाग्यौँ, लामो समयसम्म लाग्यौँ र हाम्रो पार्टीको खास गरी नेकपा एमाले हामीले निर्माण गऱ्यौँ, कोअर्डिनेसन निर्माण गऱ्यौँ, नेकपा माले निर्माण गऱ्यौँ र नेकपा एमाले निर्माण गऱ्यौँ। त्यो क्रममा हामीले कमरेड पुष्पलालका भावनाहरूलाई, उहाँका विचारहरूलाई, उहाँका नीति सिद्धान्तहरूलाई, उहाँका दृष्टिकोणहरूलाई नेपाली समाजको ठोस वास्तविकतामा कसरी लागू गर्ने, सृजनात्मक रूपले त्यो लागू गर्ने अभ्यासलाई हामीले लगातार अगाडि बढाउँदै ल्यायौँ। उहाँले नेपाली क्रान्तिको तत्कालिक लक्ष्यका रूपमा, न्यूनतम लक्ष्यका रूपमा नयाँ जनवादलाई अगाडि सार्नुभएको थियो। त्यो नयाँ जनवाद एक दलीय जनवाद थिएन कमरेडहरू, हामी सबैले गहन ढङ्गले अध्ययन गरौँ। नयाँ जनवाद भनेको एक दलीय जनवाद थिएन, होइन, र कमरेड माओ सेतुङले अगाडि सारेको नयाँ जनवाद एक दलीय जनवाद होइन। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु र सबै कमरेडले यसबारेमा गहन ढङ्गले अध्ययन गरौँ। यो नयाँ जनवाद भनेको बहुदलीय प्रतिस्पर्धाको जनवाद पनि होइन। यो दुईटै कुरालाई हामीले एकदमै प्रष्ट रूपले बुझ्नुपर्ने आवश्यकता छ र हामी नयाँ जनवादलाई लागू गर्दै अगाडि बढ्ने सिलसिलामा एउटा खास बिन्दुमा गएपछि हामी भड्क्यौँ। हाम्रो देशको कम्युनिस्ट आन्दोलन भड्क्यो। त्यो भड्काउका कतिपय चाहिँ वाहकहरू अहिले फासिजमतर्फ जाँदैछन्। हेर्दै होस्, हामी अनुभव गर्दै जाउँ हाम्रो व्यवहारमा के के चिजहरू देखा पर्दैछन् भन्ने कुराहरू। त्यसो हुनाले हामीले जुन ढङ्गले नयाँ जनवादलाई छोड्यौँ, त्यो छोडिसकेपछि हाम्रो क्रान्ति त एउटा क्रान्ति भयो। हेर्नुहोस्, देशमा हामीले 62 63मा एउटा क्रान्ति गऱ्यौँ, तर त्यो क्रान्ति नयाँ जनवादी क्रान्ति गर्न सकेन र हाम्रो क्रान्ति के भयो? पुँजीवादी जनवादी क्रान्ति मात्रै भयो। पुँजीवादी जनवादी क्रान्तिले सामन्तवादलाई त फ्याँकिदियो, तर दलाल पुँजीवादलाई चाहिँ अँगालो मार्यो। त्यसकारणले अहिले हामीले त्यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेको 20 वर्ष भयो कमरेड। यो 20 वर्षमा अहिले त्यो पुँजीवादी जनवाद हाम्रो जस्तो देशमा स्थापना गरेपछि त्यो अनिवार्यत दलाल पुँजीवादको नेतृत्वमा जान्छ। गयो, कसैले रोक्न सक्दैन। यो देशका घाघडान भनिएका कम्युनिस्टहरू समेत दलाल पुँजीवादका वाहक भएका कम्युनिस्टहरू आज देखिरहेका छौँ हामी। अहिले कस्तो सरकार बनिरहेको छ, के गरिरहेको छ त्यसले जनताको निम्ति? कम्युनिस्ट पार्टीको सरकार छ, तर कम्युनिस्ट पार्टी कसरी भयानक ढङ्गले बर्बादीतर्फ, बदनामतर्फ गइरहेको छ, हामीले यो कुरा हेर्न पर्ने आवश्यकता छ। त्यसो हुनाले कम्युनिस्टहरू, हामीले जुन बेलामा नयाँ जनवाद स्थापना गर्न सकेको भए समाजवादतर्फ जाने अनिवार्य आधार बन्थ्यो, अनिवार्य। तर पुँजीवादी जनवाद स्थापना भयो, बहुदलीय जनवाद स्थापना भयो, त्यसले हामीलाई कहाँ पुर्यायो भन्दा अहिले दलाल पुँजीवादको चाहिँ एउटा असाध्यै नराम्रो ढङ्गको प्रयोग भइरहेको देशमा हामी छौँ, जहाँ राजनीतिक सङ्कट हर दिन गइरहेको छ, अस्थिरता, दुईटा हात्ती जस्ता पार्टीहरू छन् सत्तामा, कमिलो पनि मार्दैन हात्ती जस्ता पार्टीहरूले। देश र जनताको हितमा कमिलो मार्न पनि सक्दैन यो सरकारले। एकपछि अर्का भ्रष्टाचारका काण्डहरू देखा परेका देखा परेकै छन् र भ्रष्टहरूले शासन गरिरहेका छन् देशमा। त्यसो हुनाले भ्रष्टाचार आज यो देशको हर क्षेत्रमा हर पक्षमा व्याप्त भएको छ कमरेडहरू। जबसम्म यो भ्रष्टाचार उन्मूलन गर्ने एउटा अभियान, एउटा आँधी बेरी यो देशमा ल्याउन सकिन्न, त्यस बेलासम्म यो देशका जनताले हक पाउने कुनै सम्भावना छैन। हामीले यहाँ रोजगारी सिर्जना गर्ने कुनै सम्भावना छैन। हरेक दिन आज तपाईँ हामी महसुस गरौँ त 2500 मान्छेहरू हरेक दिन विदेशमा जाँदैछन् र करिब 5 जना मान्छेहरू तिनै युवाहरू बाकसमा बन्द भएर देशमा फर्किँदैछन्। यही हो बहुदलीय जनवादले गरेको काम, पुँजीवादी जनवादले गरेको काम, प्रगति। हामी यही कुरा व्यवहारमा यही देखिरहेका छौँ। त्यसो हुनाले हामीले अब कमरेड पुष्पलालले न्यूनतम क्रान्तिको पहिलो फेज जनवादी क्रान्ति सम्पन्न गरेपछि अब हामीले समाजवादी क्रान्तिको तर्फ अगाडि बढ्ने जुन दोस्रो क्रान्तिको सन्दर्भमा मार्गदर्शन गर्नुभयो, यद्यपि त्यो मार्गदर्शन सामान्य रूपमा मात्रै गर्नुभयो उहाँले, किनभने उहाँ बाँच्नु नै नयाँ जनवादी क्रान्तिको पनि आधा आधीमा सम्म मात्रै बाँच्नुभयो। त्यसकारणले उहाँले समाजवादको बारेमा धेरै कुरा भन्ने कुरै थिएन। खालि उहाँले यति भन्नुभयो कि नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएपछि दोस्रो फेज हामीले समाजवादी क्रान्तिमा जानै पर्छ, समाजवाद स्थापना गर्नै पर्छ, हैन। त्यो समाजवाद भनेको हामीले स्थापना गर्ने भनेको समाजवादी लोकतन्त्र पनि, समाजवादी लोकतन्त्र पनि न त्यो एकदलीय लोकतन्त्र हुन्छ, न त्यो बहुदलीय प्रतिस्पर्धाको लोकतन्त्र हुन्छ। हामी मार्क्सवादलाई गहिरिएर अध्ययन गरौँ, मार्क्सवादका बहसका श्रृङ्खलाहरू तयार गरौँ, त्यसमा छलफल गरेर टुङ्गो गरौँ। कमरेडहरू, हामीले समाजवादलाई बुझ्दाखेरि, नयाँ जनवादलाई बुझ्दाखेरि कसरी कसरी बुझ्दै आएका छौँ र बुझ्नुपर्ने चाहिँ कसरी हो, यो बारेमा अझै छलफल गरौँ। म यसको लागि सबै कमरेडहरूलाई बिल्कुल मुक्त मनका साथ, कुनै आग्रहले बाँधिएर होइन, कुनै पूर्वाग्रहले बाँधिएर होइन, कुनै बाध्यताले बाँधिएर होइन, कुनै अनुशासनले बाँधिएर होइन, सैद्धान्तिक सवालमा बहस गर्ने कुरा अनुशासनले बाँधिएर गर्न सकिँदैन कमरेडहरू। त्यसकारणले मुक्त मनले बहस गरौँ र यसरी मुक्त मनले बहस गरेर सत्य के हो, तथ्यहरूका आधारमा सत्य निकाल्ने यो मार्क्सवादी प्रणालीका आधारमा हामी एउटा निष्कर्षमा पुग्यौँ। कमरेड पुष्पलालले जुन ढङ्गको योगदान यो देशको कम्युनिस्ट आन्दोलनमा, यो देशको नयाँ जनवादी क्रान्तिमा र समाजवादी आन्दोलनमा दिएर जानुभएको छ, ती असाध्यै महान छन्, असाध्यै गहन छन्, असाध्यै दूरगामी छन्। यी चिजहरूलाई हामीले त्यही गरिमाका साथ हामीले बुझ्नुपर्छ र हाम्रो व्यवहारमा लागू गर्न हामी दृढतापूर्वक लाग्नुपर्छ। यसरी लाग्यौँ भने मात्रै हामीले कमरेड पुष्पलालप्रति सच्चा श्रद्धाञ्जली अर्पण गरेको हुनेछ। कमरेडहरू।
यसपटक त म एकीकृत समाजवादी बनेर तपाईँहरूको बीचमा आएको छु। घोषणा सभामा मैले भने, म सहितका कमरेडहरूलाई एकीकृत समाजवादीमा आउनको निम्ति 4 वर्ष लाग्यो।
मेरो बस्ने ठाउँ र एकीकृत समाजवादीको अफिस कति लामो होला, 4 वर्ष लाग्यो। हिँड्दा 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 कहिले यता लरबरिने कहिले उता लरबरिने गर्दै अन्तिममा फेलापारी छोडियो। आज तपाईँहरूको बिचमा त्यही समाजवादी पार्टीको एउटा जिम्मेवार व्यक्तिको हैसियतले उपस्थित भएको छु। कमरेड पुष्पलालको सम्बन्धमा कमरेड बेदुराम भूषालले एउटा पनि नछोडिकन बताउनु भएको छ। त्यो सबैले अध्ययन गर्नुपर्दछ। म ज्यादै ज्यादै खुसी भएँ। दोहोऱ्याउनुको के अर्थ भयो? अब सबै कमरेडले सम्झना गर्नुहोस्। बेदुराम भूषालले जे बोल्नुभएको छ छुटेको छैन, सबै सबै त्यसै गरेर गएको छ। मैले एउटा सम्झना मात्रै गर्छु। हामीले विद्रोह गर्ने निर्णय गऱ्यौँ पुष्पलालको नेतृत्वमा। नेता जीवराजजी हुनुहुन्थ्यो, मदनाथ हुनुहुन्थ्यो, मदन भण्डारी हुनुहुन्थ्यो, अरू पनि धेरै साथीहरू हुनुहुन्थ्यो। म पनि त्यसमा सामेल भएको थिएँ। बनारस विशेष कामले म गएँ। मदनाथजीको डेरा हाम्रो बनारसको पार्टी अफिस थियो, पार्टी अफिस बनेको थियो। र उहाँ कमरेड पुष्पलालले बामदेव यहाँ आएको छ भन्ने, उहाँले त मलाई सधैँभरि सम्मानै गर्नुहुन्थ्यो, तपाईँ भन्नुहुन्थ्यो आउनु भएको छ, मलाई एकपटक भेट गर्न पठाइदिनुहोस् भन्नुभयो। मैले मानिनँ। मैले किन मानिनँ भने पुष्पलालको अगाडि गइसकेपछि उहाँ मेरो संरक्षकको रूपमा सधैँभरि रहनुभयो। मैले आलोचना गर्ने कुनै विषय बनेन, तर पनि मैले क्रान्तिको नाममा उहाँको विरोधमा विद्रोह गरेँ। त्यस भएर अब त्यहाँ गइसकेपछि उहाँले मलाई फर्काउनुहोस् भन्नुहुन्छ, मैले नाइ भन्न सक्दैन, त्यसकारण म जाँदैन भनेर भने। मान्नु भएन साथीहरूले। तपाईँको नेता, हाम्रो नेता, केही विषयमा हाम्रो सहमति हुन सकेन उहाँसित, तर सधैँभरि हामीले छोड्ने, उहाँलाई सम्मान पनि नगर्ने त्यस्तो कसरी हुनसक्छ भन्नुभयो। मलाई चित्त बुझ्यो। त्यसपछि म गएँ पार्टी अफिसमा, दशपुत्र गल्ली, हामी अर्कै ठाउँ बसेका थियौँ। उहाँ पर्खेर बस्नुभएको रहेछ। जाँदा बित्तिकै जुरुक्क उठेर ढोकामै मलाई लिन आउनुभयो। मलाई अङ्कमाल गर्दै लिएर आफूसँगैको कुर्सीमा राख्नुभयो। कामरेड, तपाईँले राम्रो गर्नु भएन, फर्कनुहोस्। उहाँले सिधै भन्नुभयो, कामरेड म सक्दैन, फर्कन सक्दैन। तपाईँले नै छोडेर जानुभयो भने म पनि सफल हुन सक्दैन, त्यस भएर तपाईँ फर्कनुहोस्। मैले फेरि पनि भने म सक्दैन कामरेड, फर्कन सक्दैन। अलि पहिला भएको भए सायद त्यसो पनि गर्न सकिन्थ्यो, तर हामी धेरै अगाडि बढिसक्यौँ। सिङ्गो देशमा हामीले विद्रोहको झन्डा उठाइसक्यौँ, लोक सूचना पुर्याइसक्यौँ, सबै ठाउँमा तयार भइसक्यो। तपाईँको नेतृत्व स्वीकार गर्ने जति छ त्यो लगभग 95% अझ त्योभन्दा पनि बढी होला, त्यो विद्रोहको निम्ति आइसक्यो। त्यस भएर कमरेड म आउन सक्दैन, म फर्कन सक्दैन भनेर भने। फेरि पनि भन्नुभयो, फेरि पनि भन्नुभयो, म सक्दैन कामरेड भनेर भने। उहाँले सक्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ आउनुहोस्, फर्कनुहोस् भनिरहनु भयो। अनि अन्तिममा मैले म जानुपर्छ कमरेड, म जान्छु भने। अनि उहाँसित बिदा भएर गएँ। अलि पर पुगेपछि म फर्केर हेरेँ। 1-2 मिनट हिँडिसकेपछि हामी बसेको ठाउँ पूर्वपट्टि थियो, पूर्वबाट दशपुत्र गल्लीको त्यो भवनमा मैले हेरेँ। उहाँले मलाई हेरिराख्नु भएको थियो। फेरि पनि बोलाउनु भयो, फेरि पनि बोलाउनु भयो। यसरी त्यहाँबाट बोल्न सक्नुहुन्थेन, मैले सुन्न सक्दैन थिएँ।
मैले नमस्कार गरेँ, म आउन सक्दैन, म आउन सक्दैन भने, तर म रोएँ, मैले आँसु खसालेँ। हाम्रो सम्बन्ध पारिवारिक किसिमको सम्बन्ध भयो। हामीले संरक्षक, सबै हिसाबले संरक्षक, उहाँले जस्तो चाहनुहुन्थ्यो त्यस्तो गरेर हामीलाई प्रयोग गर्न सक्नुहुन्थ्यो। त्यसो भएर हामीलाई उहाँले यसरी हुर्काउने कोसिस गर्नुभयो। तर झापा सङ्घर्ष र नक्सलवादी आन्दोलनले हामीलाई धेरै माथि पुर्यायो र अन्तिममा झापा सङ्घर्षको मूल्याङ्कन हामीले गऱ्यौँ, नक्सलवादी आन्दोलनको त्यहाँका कम्युनिस्टहरूले मूल्याङ्कन गरे। हामी त्यसको आधारमा त्यो सही भएको भए पूर्ण रूपले सही त्यही बाटो हामी हिँड्ने थियौँ। त्यो बाटो हामीले छोड्नुको अर्थ थियो कि त्यो सङ्घर्ष सही भए पनि विषयवस्तु सही थिएनन् र हामीले त्यसलाई सच्याउँदै 36 सालमा पुगेर हामीले नयाँ किसिमले अगाडि बढ्ने कोसिस गऱ्यौँ। र मैले अरू धेरै कमरेड पुष्पलालको सम्बन्धमा बताउन सक्दैन, धेरै विषय। पुष्पलाल पहिलो नेपालको मार्क्सवादी मैले भन्न त सक्दैन, किनभने त्यसबेला काठमाडौँबाट धेरै व्यक्तिहरू बर्मामा जाने चलन थियो, पढ्नको निम्ति, काम गर्नको निम्ति, पैसा कमाउनको निम्ति अरू इन्डियाका विभिन्न ठाउँमा जान्थे, तर काठमाडौँबाट जाने ठाउँ भनेको बर्मा नै थियो। र यही काठमाडौँबाट अरू धेरै व्यक्तिहरू जानुभएको थियो र त्यहाँ कम्युनिस्ट पार्टीको ज्यादै उच्च स्तरको विकास भइसकेको थियो र पहिलोपटक गणतन्त्रको सरकार बन्दाखेरि राष्ट्रपति कम्युनिस्ट पार्टीको नेता थिए र प्रधानमन्त्री सामाजिक जनवादी पार्टीका नेता थिए। ती सामाजिक जनवादी पार्टीका नेता त्यहाँको सेनासित मिलेर कम्युनिस्ट पार्टीका अध्यक्ष जो राष्ट्रपति हुनुहुन्थ्यो उहाँको हत्या गरे र प्रतिगमन भयो। र त्यो सेरोफेरोमा भएका नेपालीहरू जति पनि छन् सम्पर्कमा थिए र त्यस बेलादेखि नै लागेका थिए र हाम्रो देशको निम्ति सबभन्दा पहिलो मार्क्सवादी नेता पुष्पलाल नै हो। र उहाँको घरबाट पनि कति व्यक्तिहरू बर्मामा हुनुहुन्थ्यो र वास्तवमा भन्ने हो भने त्यो बर्माको प्रत्यक्ष सशस्त्र सङ्घर्षको त्यहाँको स्थिति हेरेर यहाँ कसरी फेरि कम्युनिस्ट पार्टी निर्माण गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने प्रेरणा चाहिँ प्राप्त भयो होला। तर जे जति संरचनाहरूमा आज हामी रहेका छौँ ती सबै पुष्पलालले परिकल्पना गरेका, पुष्पलालले निर्माण गरेका तिनै संरचनाभित्र आज हामी छौँ। त्यसरी पुष्पलालको विकल्प इतिहासमा अर्को चाहिँ खोज्न सकिँदैन, त्यो गलत हुन्छ। अब मैले चाहिँ अर्को विषय चाहिँ भन्छु, किन यसमा धेरै मैले लगाउँदैन। मैले आज नेपालको संविधान ल्याएको छु यहाँ र मैले लेखेको किताब समाजवाद निर्माणको हाम्रो योजना पनि ल्याएको छु। यो तपाईँहरूले पढिदिनुहोस् भन्नको निम्ति ल्याएको छु। यो संविधानमा हामीले निर्माण गरेको संविधान हो। यो संविधानमा कस्तो समाजवाद निर्माण गर्ने हो भनेर प्रस्तावनाको सबभन्दा पछिल्लो प्यारामा उल्लेख गरेको छ। अरू मैले भन्दैन, यो भन्छु लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने। यसको मतलब लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएको समाजवाद हामीले निर्माण गर्नको निम्ति हामीले लेखेको संविधान हो, नेपाली जनताले समर्थन गरेको संविधान हो। यो संविधानलाई पारित गराउनको निम्ति जनताको बीचमा जनमत सङ्ग्रह भनेर घोषणा त गरिएन, तर संविधान सभाका सबै सदस्यहरू राष्ट्रव्यापी रूपमा गएर समर्थन विरोध के छ त्यो सबै टिपेर ल्याएर यसले समर्थन प्राप्त गर्यो, नेपाली जनताले प्राप्त गरेको समर्थन हो। त्यस भएर हामी फेरि त्यो फौज बनाउने अनि सत्ता कब्जा गर्ने, हत्या हिंसा गरेर एउटा रक्तपातपूर्ण अवस्था सिर्जना गरेर समाजवाद निर्माण गर्ने बाटोमा छैनौँ। यो संविधानप्रति हामी इमान्दार छौँ भने हामीले बुझ्नु पर्दछ। हाम्रो बाटो त्यो होइन। हामीले निर्माण गर्यौँ, यसमा भनिसक्यौँ, संविधानमा चाहिँ उल्लेख गऱ्यौँ र कम्युनिस्ट पार्टी सिद्धान्तभन्दा बाहिर गएर जन्मदैन, सिद्धान्तभन्दा बाहिर गएर सञ्चालित हुँदैन, सिद्धान्तभन्दा बाहिर गएर अन्त्य पनि हुँदैन। कम्युनिस्ट पार्टीको अन्त्य जब राज्य नरहने अवस्था सिर्जना हुन्छ त्यसबेला कम्युनिस्ट पार्टी पनि अन्त्य हुन्छ। मार्क्सलाई, एङ्गेल्सलाई, लेनिनलाई उहाँहरूलाई मान्ने हो, उहाँहरूका रचनाको आधारमा हामीले अध्ययन गर्छौँ भने उहाँहरूले भनेको त्यही छ। त्यस भएर मैले मेरो अनुरोध नेताहरूलाई, यहाँहरूलाई पनि, तपाईँहरूले पार्टी निर्माण गर्दा पार्टी निर्माण गर्ने सिद्धान्त, जसलाई लेनिनवादी सङ्गठनात्मक सिद्धान्त पनि भनिन्छ, पछि त्यसमा केही मदन भण्डारीले चाहिँ थप गर्नुभएको छ र माओत्सेतुङले धेरै महत्त्वपूर्ण विषयहरू समावेश गर्नुभएको छ पार्टी सञ्चालन गर्ने सिद्धान्तहरूमा। यस्ता चाहिँ धेरै विषयहरू छन् जसको अध्ययन गर्न जरुरी छ। हामीले कम्युनिस्ट पार्टी कस्तो बनाउनुपर्छ, कम्युनिस्ट पार्टी जति पनि 1000 केन्द्रीय कमिटीको सदस्य बनाउन पाइन्छ पाइन्न? पाइँदैन। किनकि चीनमा अहिले पनि 10 करोड पार्टी सदस्य छन्, तर केन्द्रीय कमिटीको सङ्ख्या 204 जना छ, स्थायी कमिटीको सङ्ख्या 25 छ, पोलिट ब्युरोको सङ्ख्या 25 छ र स्थायी कमिटीको सङ्ख्या, जो स्थायी कमिटी भनेको पार्टीको सधैँभरि रहिरहने कमिटी भनेको स्थायी कमिटी हो, जसले नेतृत्व गर्छ। अरू जम्मैले निर्णय गर्छन् र स्थायी कमिटीलाई कार्यान्वयन गर्नको निम्ति जिम्मा दिन्छन् र त्यो स्थायी कमिटीले निरन्तर त्यो कार्यान्वयन भयो कि भएन, कसले त्यो जिम्मेवारी पुरा गर्यो कि गरेन भनेर हेर्छ, बुझ्छ, मूल्याङ्कन गर्छ र त्यसरी चाहिँ पार्टी उनीहरूले निर्माण गरे। चीनको कम्युनिस्ट पार्टी 204 जना हुँदा पुग्ने, 25 जनाको पोलिट ब्युरो भएर पुग्ने र 7 जनाको स्थायी कमिटी भए पुग्ने। हाम्रो देशमा 3 करोड भन्ने थियो, अहिले 2 करोड 92 लाख पुग्यो घटेर। 2 करोड 92 लाख जनसङ्ख्या भएको देशमा सबै कम्युनिस्टहरूले बनाएको केन्द्रीय कमिटी हेर्ने भने 2000 पुग्छ कि 3000 पुग्छ केन्द्रीय कमिटी मात्रै। र हामी कस्तो बनाउन चाहन्छौँ, हामी कसरी जान चाहन्छौँ, हामी के गर्न चाहन्छौँ, यो पार्टी निर्माण गरिसके के गर्न चाहन्छौँ, मैले त्यस सम्बन्धमा काम गर्न चाहन्छु। यो धेरै त्यस्ता किसिमका विषयहरू उठेका छन्। मलाई के पद दिने, मलाई चाहिन्न पद, मैले त्यो पहिले पनि भनेको छु, मलाई काम दिनुहोस्। काम दिनको निम्ति तपाईँहरूले कुन पद सिर्जना गर्नुपर्छ, काम सहितको सिर्जना गरिदिनु, पद सिर्जना गरिदिनुहोस्। काम बिनाको पद मलाई चाहिँदैन, कुनै पनि हालत चाहिँदैन, म बस्दा पनि बस्दैन। यदि तपाईँले पद दिनुहुन्छ तर काम गर्ने क्षेत्र दिनुहुन्न भने म धेरै लामो समय तपाईँहरूसित बस्न सक्दैन। मलाई काम गर्ने क्षेत्र चाहियो, एउटा जिल्ला कि दुईटा जिल्ला कि आधा जिल्ला कि एउटा पालिका कि क्षेत्र भनेको या जनवरीको सङ्गठन, सामाजिक सङ्गठन, विभाग, यी संरचनाहरू छन् जो संरचनाभित्र रहेर त्यसको जिम्मेवार भएर काम गर्ने हुन्छ। र यो सबै सबै गरेर हामीले के प्राप्त गर्न खोजिरहेका छौँ भन्दा नेपालमा हामीले भनेको, हामीले संविधानमा लेखेर यस्तो समाजवाद निर्माण गर्नुपर्छ भनेर भनिसकेका छौँ। त्योभन्दा फरक किसिमले होइन, त्यही संविधानमा भएको आधारमा हामीले समाजवाद निर्माण गरेर साँच्चीकै संसारका सबभन्दा विकसित समाजको समकक्षी हामीले पुर्याउनु पर्दछ। त्यो सङ्कल्पका साथ हामी पार्टी निर्माणमा लाग्न पर्दछ भन्ने मेरो मान्यता छ। मलाई काम गर्न दिनुहोस्। म काम गर्न पाइनँ भने, जनताको पनि जान पाइनँ भने म मरे बराबर हुन्छ। र तपाईँहरूसित साथमा आएको छु। पार्टी काम गर्नको निम्ति मलाई केही चाहिएन, तर मलाई कार्यक्षेत्र दिनुहोस्। म त्यो कार्यक्षेत्रमा निरन्तर काम गरिरहन्छु, कहिले पनि म सुस्त हुने छैन। म त्यसैको निम्ति तपाईँहरूको बिचमा चाहिँ आएको छु। अब यति थोरै बोल्नुहोस् भनेर भन्नुभएको थियो, तैपनि मैले मिचेँ। सभाहरूमा सञ्चालकले जति भन्छ त्यति समय बोल्नुपर्छ, तर मैले त्यो उल्लङ्घन गरेँ, क्षमा पाऊँ। मैले आफ्नो मन्तव्य यहीँ अन्त्य गरेँ। धन्यवाद।
आज कर्ण पुष्पलालको स्मृति दिवस हामी काठमाडौँमा मात्रै होइन, देशका विभिन्न ठाउँहरूमा मनाइरहेका छौँ र प्रत्येक वर्ष चाहिँ हामी यस प्राङ्गणमा उपस्थित भएर कर्ण पुष्पलालको शालिगमा माल्यार्पण गरी यो सानो कार्यक्रमको पनि आयोजना गरिरहेका छौँ। र आजै हामी हाम्रो प्रतिष्ठान र समाजवादी मोर्चाको दुईटैको संयुक्त तत्वावधानमा राष्ट्रिय सभागृहमा समेत एउटा भव्य कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ। अघि भर्खरै यस प्रतिष्ठानका महासचिव गङ्गालाल तुलाधरले भनिसक्नु भएको छ। तपाईँहरू सबैलाई त्यहाँ आमन्त्रण पनि छ, स्वागत पनि छ। विभिन्न राजनीतिक दलहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले, वामपन्थी नेताहरूले, समाजवादप्रति प्रतिबद्ध भएका हामीसँग सहकार्य गर्न चाहनेहरूले आज दिउँसो कार्यक्रम गर्दै हुनुहुन्छ। त्यसो हुनाले अरू पार्टीका पनि नेताहरूको त्यहाँ उपस्थित हुनेछ भन्ने हामीले आशा गरेका छौँ। कर्ण पुष्पलालको बारेमा कर्ण बेदुराम भूषाल कमरेडले धेरै पक्षहरूलाई समेटेर, लगभग सबै पक्षलाई समेटेर भनिसक्नु भएको छ। उहाँको योगदानको पक्षहरू, विचार निर्माणको सवालमा, सङ्गठन निर्माणको सवालमा, आन्दोलनलाई नेतृत्व प्रदान गर्ने सन्दर्भमा र अझै भन्ने हो भने अत्यन्तै एउटा निर्णायक आन्दोलनको सोच र धारणा अगाडि सार्ने सन्दर्भमा हामी सबैलाई थाहा छ कि निरङ्कुश र निर्दलीय पञ्चायती व्यवस्थाका विरुद्धमा सबै राजनीतिक दलहरू आन्दोलित थिए र आन्दोलन सफल हुन सकिरहेको थिएन। कर्ण पुष्पलालले पटक पटक भन्नुभएको थियो, अहिले नेपाली राजनीतिको वास्तविकता के हो भने जबसम्म यी दुईटा शक्तिहरू मिल्दैनन् तबसम्म पञ्चायती शासनको अन्त्य सम्भव छैन। निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य सम्भव छैन। हामी सबैलाई थाहा छ, जब नेपाली कङ्ग्रेसका नेताहरू सहमत भएर कम्युनिस्टहरूसँग हातेमालो गर्नलाई तयार भए, आन्दोलनमा उत्रिनका लागि तयार भए, त्यही बिन्दुमा पञ्चायती निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य भयो। परिस्थितिको सही विश्लेषण गर्ने नेता, नेपाली जनताको मनोभावना बुझ्ने नेता, नेपाली जनताको बीचमा भिजेको नेता यो देशमा कोही थियो तत्कालीन समयमा भने कर्ण पुष्पलाल हुनुहुन्थ्यो। र उहाँको स्मृति प्रतिष्ठान र आजको दिनमा यो स्मृति दिवस हामी सबै गौरवान्वित भएका छौँ कि यस्ता नेताहरूको मार्गदर्शनमा हामी अगाडि बढिरहेका छौँ। उहाँहरूले देखाउनु भएको बाटोलाई ठिक ढङ्गले बुझ्न सकियो भन्ने फेरि पनि सफलता हासिल गरिन्छ। ठिक ढङ्गले बुझ्न सकिएन भने, परिस्थितिको ठिक विश्लेषण गर्न सकिएन भने वर्गीय शक्तिको होस्, राजनीतिक शक्तिको होस्, विभिन्न शक्तिहरू बीचको अन्तर सम्बन्धको कुरा होस्, यी सबैलाई ठिक ढङ्गले बुझ्न सकिएन भने, मनोगत कुराको आधारमा चल्न थालियो भने कहिल्यै सफल हुँदैन। जब हामीले 2062-63मा अब राजतन्त्र अन्त गर्नुपर्ने बेला आयो भन्यौँ, ठिक त्यस्तै अवस्था उत्पन्न भयो एमाले भित्र। आएकै छैन भन्नेहरू, तातिन हालौँ भन्नेहरू, अहिले निर्णय गर्नु हुँदैन भन्नेहरू पनि थिए, कुनै हालतमा सम्भव छैन भन्नेहरू थिए, फरक मत राख्नेहरू थिए, फरक मत दर्ज गर्नेहरू थिए। तर हामीले आँट गर्यौँ र यसको निम्ति म फेरि पनि त्यो आन्दोलनलाई एउटा नयाँ उचाइमा पुर्याउनका लागि, जनतालाई उत्प्रेरित गर्नका लागि जब हामीले आन्दोलनको योजना बनायौँ, कार्यक्रमहरू सुरु गर्यौँ, त्यो बेलामा आँटका साथ सहभागी हुने म कमरेड वामदेव गौतमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आँट ठिक छ, बढी पनि आँट हुनु हुँदैन पनि सोच्नुपर्छ। आँटै नहुने कुरा त गलत हो, हिम्मतै नहुने कुराले केही लछारपाट लगाउँदैन, देखिसकिएको छ। त्यसो हुनाले समाजको परिवर्तन रूपान्तरण गर्ने जिम्मेवारी अझै हाम्रो काँधमा छ। समाजवादको ध्येय र उद्देश्यलाई सफल बनाउने अभिभारा अझै हाम्रो काँधमा छ। कर्ण पुष्पलालको राजनीतिबाट मैले पनि आफ्नो राजनीति सुरु गरेको, त्यसमा मलाई गौरव बोध हुन्छ। त्यतिखेर जब तपाईँहरू सबैलाई थाहा छ, पार्टी त बन्यो, 6 सालमा कम्युनिस्ट पार्टी बन्यो, तर उहाँ सँगसँगै सबै योद्धाहरू त्यही गतिका साथ अघि बढ्न सके र एक्लो पुष्पलाल सधैँभरि कमरेड नेत्रलाल अभागीले भने जस्तै एक्लो सतीसाल मात्रै ठिङ्ग उभिन सक्दछ, उभिनु भयो। पुष्पलाललाई पछि हामीले नै पनि गद्दार भन्यौँ। 32 सालमा 31 सालमा जब कोअर्डिनेसनको सुरुवात गर्न थाल्यो, गद्दार पुष्पलाल हामीले पनि भन्यौँ, स्वयं मैले पनि भने, कोअर्डिनेसनका हामीले सबैले भन्यौँ। 31 सालको अपिल निकाल्दाखेरि पनि भन्यो। त्योभन्दा पहिले हाम्रो मोहन विक्रमजीले सुरु नै गर्नुभयो, किताबै निकाल्नुभयो। यस्तो भइरहन्छ। पुष्पलाल सँगसँगै हाम्रो गोपी गुरु कमरेड हुनुहुन्छ, शान्ता मानवी कमरेड हुनुहुन्छ। उहाँहरू जस्ता अघि वामदेव कमरेडले पनि भन्नुभयो, योद्धाहरू उहाँ सँगसँगै धेरै समय पनि बिताउनु भएको छ। तपाईँहरूलाई जति पुष्पलालका धेरै कुराहरूको जानकारी छ, मलाई त छैन। मलाई त उहाँको विचारको बारेमा जानकारी छ र म रौतहट जिल्ला भएको हुनाले रौतहट जिल्ला उहाँको एउटा बलियो आधार, बारा जिल्ला बलियो आधार क्षेत्र हो। लुम्बिनी त्यो बेलाको अञ्चल एउटा महत्त्वपूर्ण एउटा बलियो क्षेत्र हो। त्यतिखेरको बारेमा तपाईँलाई जानकारी होला। जब तेस्रो महाधिवेशनपछि 2022 सालपछि कम्युनिस्ट पार्टी छिन्न भिन्न भयो, तुलसीलाल अमात्य पार्टीको महासचिव हुनुहुन्थ्यो। त्यो बेलामा मनमोहनजीको एउटा समूह थियो पूर्वतिर कोशीमा, मोहन विक्रमजीको समूह थियो पश्चिमतिर। त्यो बेलाको राप्ती प्युठान केन्द्रित त्यो क्षेत्रमा। पुष्पलालको पनि देशभरि थिएन, तुलसीलालजीको पनि देशभरि थिएन। तुलसीलालजीको पनि के यहाँ कि रौतहटै थियो। रौतहट जिल्ला कस्तो पर्यो भने तुलसीलालको पनि सेन्टर रौतहट, पुष्पलालको पनि महत्त्वपूर्ण एउटा कार्यथलो रौतहट, केशरजङ रायमाझी र विष्णुबहादुर मानन्धरको पनि महत्त्वपूर्ण थलो रौतहट। तर त्यहाँ मनमोहनजीको थिएन, मोहन विक्रमजीको थिएन। तर जे भए पनि विभिन्न ठाउँमा कम्युनिस्ट पार्टीहरूको कम्युनिस्ट विचार र राजनीतिको प्रचार प्रसार गर्ने काममा आफ्नो क्षेत्रमा सबै क्रियाशील भए। कतिपय व्यक्तिहरू कम्युनिस्ट आन्दोलनबाट निराश पनि भए, पलायन पनि भए, तर धेरै योद्धाहरू पलायन भएन। त्यस हुनाले चुनौती आयो भनेर निराश हुनुपर्ने आवश्यकता छैन, पलायन हुनुपर्ने कुनै आवश्यकता छैन। सबै किसिमको चुनौतीको सामना गर्ने, वैचारिक सङ्घर्षसित जोडिएको कुरा होस्, सङ्गठनात्मक निर्माणसँग जोडिएको होस्, आन्दोलनको मोर्चामा उत्रिनु पर्ने कुरा होस्, जस्तो सुकै चुनौतीको पनि सामना गर्ने यदि हामीमा आँट छ, सामर्थ्य छ भने र त्यही उद्देश्य अनुरूप अगाडि बढिरहन्छ भने सही विचार पनि प्राप्त गर्न सकिन्छ, सङ्गठनलाई नयाँ उचाइमा पनि पुर्याउन सकिन्छ। यो हाम्रो अनुभवले बताएको कुरा हो। त्यसो हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, अघि बामदेव कुँवरले मलाई कानमा सुक्क सुक्क सोध्नुभयो, कस्तो लाग्यो भने आन्तरिक कुरा यहाँ नभन्नु पर्ने, अरू राम्रै लाग्यो भने। त्यसो हुनाले आन्तरिक कुरा यहाँ गर्ने होइन, आन्तरिक कुरा पार्टीभित्र गर्ने हो। हामीलाई सिकाएकै लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हो, त्योभन्दा अझै क्रान्तिकारी वैज्ञानिक अर्को कुनै सिद्धान्त आएको छैन। यो पनि म दावाका साथ भन्छु, जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्तभन्दा अर्को वैज्ञानिक र क्रान्तिकारी र व्यावहारिक पनि भन्छु छैन, जसले छलफल बहसको निम्ति पनि आधार दिन्छ अनि सङ्गठन पनि व्यवस्थित रूपमा सञ्चालन गर्ने आधार पनि प्रदान गर्दछ। त्यसो हुनाले त्यसले अनुशासनलाई पनि र जनवादलाई पनि सन्तुलित रूपमा बुझेर प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा भन्छ। आज कमरेड पुष्पलालको आज हामी सम्मान गर्ने, उहाँको योगदानको सम्झना गर्ने, त्यसबाट प्रेरणा लिएर अगाडि बढ्ने र प्रेरणा दिनका लागि युवा पुस्तामा सन्देश सम्प्रेषण गर्ने सन्दर्भमा यहाँ भेला भएका छन्। त्यस हुनाले कम्युनिस्ट आन्दोलनको भविष्य छ, अनेक पात्रहरू हुन्छ। यही कम्युनिस्ट आन्दोलनभित्र रायमाझी जन्मेका होइनन् कि रायमाझीको जन्म भएर राजावादी राजालाई निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थालाई समर्थन गरेर जाने बित्तिकै सिद्धियो त कम्युनिस्ट आन्दोलन? सिद्धिएन। त्यत्रो वास्तवमा त्यो बेलाका अत्यन्तै प्रखर व्यक्ति हुन् शैलेन्द्र कुमार उपाध्याय। उनी पलायन हुने बित्तिकै, डिपी अधिकारी पलायन हुने बित्तिकै के सिद्धियो कम्युनिस्ट आन्दोलन? सिद्धिँदैन। जसरी कम्युनिस्ट आन्दोलन सिद्धिँदैन, कम्युनिस्ट आन्दोलनको बलियो स्तम्भको रूपमा रहेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी कसैले चाहने बित्तिकै सिद्धिनेवाला छैन। त्यसो हुनाले यो पार्टीलाई हामी दृढताका साथ अगाडि बढाउँ, त्यसको निम्ति आवश्यकता छ आफ्नो आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्ने, पार्टीको पक्ष पोषण गर्ने, पार्टीका विरुद्धमा कसैले निराशाको प्रचार गर्छ भने, पार्टीका विरुद्धमा लाग्छ भने, जथाभावी बोल्छ भने, अनुशासन तोड्छ भने त्यसको प्रतिवाद गर्नुपर्छ। अनि पार्टीलाई अनुशासित रूपमा अगाडि बढाउन सकियो भने त्यसले जनतामा एउटा नयाँ विश्वास पैदा गर्छ। कारण पुष्पलालप्रतिको सच्चा श्रद्धाञ्जली तब मात्रै हुन सक्दछ, होइन भने यसको कुनै अर्थ रहँदैन। मैले भन्ने गरेको छु कि भङ्गेरी भन्ने ठाउँ रामेछापको, त्यस ठाउँमा पुष्पलालको जन्म भएको ठाउँ, त्यस ठाउँमा एउटा राम्रो सङ्ग्रहालय निर्माण गर्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ र त्यो बढ्नुपर्छ भन्ने कुरामा मैले जोड दिने गरेको छु। त्यसको निम्ति सबैको सहयोगहरू हुन सक्यो भने देश दुनियाँका मानिसहरू कम्युनिस्ट आन्दोलनप्रति रुचि राख्नेहरूलाई पनि त्यो ठाउँ हामी देखाउन सक्छौँ। अरू देशमा पनि यस्ता महत्त्वपूर्ण स्थलहरूको संरक्षण गरिएको हुन्छ, त्यसलाई राम्ररी उपयोग गरिएको हुन्छ र त्यसलाई चाहिँ वास्तवमा कम्युनिस्ट त्यो विषयसित जोडिएका विषयहरूलाई गहिरो बुझ्न ढङ्गले बुझ्नका लागि, अध्ययन गर्नका लागि त्यसले एउटा अवसर प्रदान गर्दछ। त्यस हुनाले एकातर्फ त्यो छ भने मैले अर्को रौतहट जिल्लाको इनरबारी भन्ने गाउँ छ, 2008 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेको बेलामा कम्युनिस्ट पार्टीले अखिल नेपाल किसान सङ्घको माध्यमबाट किसान सङ्घको आवरणमा पार्टीको काम अघि बढाएको थियो। त्यसको सेन्टर रौतहट जिल्लाको इनरबारी थियो। त्यही इनरबारीमा नै मोहनचन्द्र अधिकारी र केपी ओली गिरफ्तार हुनुभएको। त्यसलाई पनि त्यस्तै हिसाबले हामीले किसान सङ्घको केन्द्रीय कार्यालय जुन ठाउँमा तुलसीलाल अमात्य, मोहनचन्द्र अधिकारी र म बसेर तुलसीलालजीको पार्टी हाम्रो त्यो बेलाको नेकपा एमालेमा समाहित भएको थियो, त्यो त्यही ठाउँमा त्यो निर्णय गरिएको थियो। त्यसलाई पनि त्यही हिसाबले अघि बढाउनु पर्ने आवश्यकता छ। मैले तपाईँहरूको ध्यान किन आकर्षित गरेँ भने तपाईँहरू विभिन्न क्षेत्रमा हुनुहुन्छ, यी यस्ता यस्ता ठाउँको कसरी संरक्षण गर्ने, कसरी उपयोग गर्ने, कसरी भोलिको भविष्यका हाम्रा सन्ततिहरू, नयाँ पुस्ताहरू तिनीहरूले त्यो इतिहासको जानकारी प्राप्त गर्ने, त्यसबाट प्रेरित भएर अगाडि बढ्ने, त्यस कामको निम्ति स्थलहरूलाई पनि राम्रो ढङ्गले हामीले प्रयोग गर्न सक्नुपर्छ। पुराना योद्धाहरूको भूमिकालाई हामी उच्च कदर गरौँ। उहाँहरूले आफ्नो जीवन जनताको लागि समर्पित गर्नुभयो, राष्ट्रको निम्ति समर्पित गर्नुभयो र उहाँहरूले आफ्नो सम्पूर्ण जीवन जनताको मुक्तिका खातिर लगाउनुभयो, निरन्तर जुटिरहनुभयो, सक्दो गर्नुभयो। अब बाँकी कामहरू अब हाम्रो काँधमा छ, नयाँ पुस्ताहरूको काँधमा छ, युवाहरूको काँधमा छ। तपाईँहरूले पनि त्यही हिसाबले गहिरो अध्ययन गर्नुहोस्, अध्ययन गर्ने बानी बसाल्नुहोस्, पढ्ने बानी बसाल्नुहोस्, धेरैभन्दा धेरै किताबहरू पढ्नुहोस् अनि परिस्थितिको ठिक विश्लेषण गर्नुहोस्। वास्तवमा नेपाली समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ, अनेक विचारहरू छन् अहिले पनि, तर सबै कुराको मूल जरो के हो भने त्यो बेलाको समस्या र चुनौतीलाई ठिक ढङ्गले बुझ्ने, जसरी मदन भण्डारीले बुझ्नु भएको थियो, त्यो बुझाइलाई सिङ्गो पार्टीले साथ दिएको थियो। पाँचौँ महाधिवेशनले त्यसलाई अगाडि बढाएको थियो, त्यसले कम्युनिस्ट पार्टीलाई नयाँ उचाइमा पुर्यायो। धेरैमा निराशा पैदा भइरहेको बेलामा कम्युनिस्ट आन्दोलनको भविष्य छैन, समाजवादको भविष्य छैन भनेर यो भाष्य फैलिने खतरा थियो, फैलिरहेको पनि थियो। त्यो चुनौतीको सामना गर्दै कम्युनिस्ट पार्टी एक दलीय शासनको पक्षपोषक हो, यो अधिनायकवादी पार्टी हो भन्ने आइरहेको त्यो आरोपलाई निस्तेज पारेर कम्युनिस्ट पार्टीभन्दा लोकतन्त्रको बलियो खम्बाहरू कोही छैन, त्यो कुरालाई स्थापित गर्नुभयो। त्यसो हुनाले कम्युनिस्ट पार्टी राष्ट्रियताको पनि बलियो पहरेदार हो, जनजीविका र सामाजिक न्यायको पनि प्रवक्ता हो, र लोकतन्त्रको पनि बलियो स्तम्भ हो भन्ने कुरालाई जसरी स्थापित गरियो, यी तीनटै विषयको, तीनटै क्षेत्रको अगुवाई गर्ने जिम्मेवारी कम्युनिस्ट पार्टीको काँधमा भएको हुनाले हामी देशभक्त पनि हौँ, लोकतान्त्रिक पनि हौँ र हामी परिवर्तन रूपान्तरणकारी पनि हौँ। यो समाजलाई रूपान्तरण गर्न चाहन्छौँ, नयाँ समाज निर्माण गर्न चाहन्छौँ, समाजवाद साम्यवादको दिशामा जान चाहन्छौँ। त्यसको निम्ति अब समाजवादी क्रान्तिमा अघि बढ्ने सन्दर्भमा पार्टीको हाम्रो दशौं महाधिवेशनले अगाडि सारेको छ नेपाली विशेषताको समाजवाद। त्यो समाजवादको बारेमा विभिन्न नेताहरूले पनि पुस्तकहरू लेख्नु भएको छ, धारणाहरू सार्वजनिक गर्नुभएको छ। ती सबैका राम्रा कुराहरूलाई ग्रहण गरेर पार्टीले अगाडि सारेको त्यो विचारलाई आत्मसात गरेर अगाडि बढ्ने र कसरी यहाँ नेपालमा अहिले जुन दलाल नोकरशाही पुँजीवाद छ, त्यो दलाल र नोकरशाही पुँजीवाद यो दुईटैको जुन हाली मुहालीलाई तोडेर अनि बल्ल जनताको बल शासन सर्वहारा श्रमजीवी वर्ग मेहनत वर्गको हातमा सम्पूर्ण रूपमा शासन आउने स्थिति बन्नेछ। त त्यो सबै स्थितिलाई विचार गरिकन हामीले आफ्नो लक्ष्यतर्फ अगाडि बढौँ।